एकदमै स्वादिलो अनि हेल्थमा पनि एकदमै हेल्दी सब्जीको रेसिपी सेयर गरेको छु। आज म हजुरहरूको लागि सजीवनमा आलु मिसाएर टेस्टी अनि हेल्दी सजीवन र आलुको तरकारीको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आउनु सुरु गरौँ यसलाई बनाउन। सजीवनलाई हामीले शीतल चिनी पनि भन्दछौँ। आधा केजी जति छ यो सजीवन। अब यसलाई हामीले राम्रोसँग केलाएर सानो सानो टुक्रा बनाउनु पर्दछ। कुनै चाहिँ छिप्पेको छ र कुनै चाहिँ नरम नरम छ। नरम नरमलाई यसरी भाजेर केलाउनु पर्दछ। अनि सारोलाई चाहिँ मैले चक्कुको सहायताले काटेर लिएको छु। हजुरहरूलाई कत्रो साइज मनपर्छ, ठुलो सानो, त्यही अनुसार काटेर लिन सक्नुहुनेछ। अब यसलाई सफासँग पखालेर लिने। ग्यासको हिट अन गरेर कराई बसालिसकेको छु अनि त्यसमा सनफ्लावर तेल राखेको छु 2-3 चम्चा जति। तेल हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ। तेल मजाले तातिसकेपछि मैले सानो चम्चाको 1 चम्चा जति पाँच फुरन फुराएको छु। एकैछिनपछि सानो चम्चाको 1 चम्चा जति जिरा फुराएको छु। यिनीहरू दुईटालाई मजाले फुर्न दिनुपर्छ। पाँच फुरन र जिरा मजाले फुरिसकेपछि मैले मसिनो गरेर काटेको एउटा प्याजलाई राखेँ। प्याजलाई पनि एकैछिन चलाउने अनि फेरि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई राखेको छु। दुई तिनवटा छ। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यिनीहरूलाई एकचोटि राम्रोसँग चलाउने अनि हरियो लसुनको पात राखेको छु। पात चाहिँ अप्सन हो, छ भने राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। अब यिनीहरूलाई राम्रोसँग चलाउने र केही बेर फ्राई गर्नुपर्छ। 1-2 मिनट प्याजलाई फ्राई गरेर हल्का कलर चेन्ज भएपछि मैले शीतल चिनीलाई राखेको छु। त्यसपछि आलु पनि काटेर राखेको छु। आलु चाहिँ हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, नत्र भने नराख्दा पनि हुन्छ। सजीवनलाई मात्रै पकाउँदा पनि मिठो हुन्छ। आलु र सजीवनलाई मैले सँगसँगै राखेको छु। अब राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। यसरी आलु र सजीवन सँगसँगै पकाउँदाखेरि राम्रोसँग फ्राई हुने र राम्रोसँग पाक्ने गर्दछ। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब मिडियम टु लो हिटमा 3-4 मिनट छोपेर पकाउनुपर्छ। ढक्कन खोलेर राम्रोसँग चलाउने अनि हजुरहरूले देख्न सक्नुहुन्छ हल्का फ्राई भइसकेको छ। अब फेरि यस्तै गरेर राम्रोसँग चलाइसकेर फेरि ढक्कन लगाएर मिडियम टु लो हिटमा फेरि छोपेर पकाउनुपर्छ। यस्तै गरेर हामीले दुई तिनचोटिसम्म छोप्दै चलाउँदै छोप्दै चलाउँदै गरेर सजीवन र आलुलाई हल्का रातो रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। अनि फेरि ढक्कन खोलेर फेरि राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। यसरी नै हल्का रातो रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। सजीवन र आलु राम्रोसँग फ्राई भइसकेको छ। अब मैले बेसार राखेको छु आधा चम्चा जति। त्यसै गरेर जिरा धनियाँ पाउडर मिक्स गरेर 1 चम्चा जति राखेको छु। अनि रातो दुलो खुर्सानी पाउडर आधा चम्चा जति राखेको छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला, मैले 1 चम्चा राखेको छु। त्यसै गरेर लसुन अदुवाको पेस्ट ठुलो चम्चाको 1 चम्चा राखेँ। अनि मसिनो गरेर लामो आकारमा काटेको टमाटरलाई पनि राखेको छु, दुईवटा जति छ। अब यिनीहरूलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब टमाटर र मसलाहरू मजाले पकाउनको लागि मैले मिडियम हिटमा 2 मिनट र मिडियम टु लो हिटमा 3 मिनट छोपेर पकाएको थिएँ। 5-6 मिनटपछि ढक्कन खोलेर राम्रोसँग चलाउनुपर्छ। हजुरहरूले देख्न सक्नुहुनेछ टमाटर पनि पाकिसकेको छ र मसलाहरू पनि लपक्क भएर लागिसकेको छ। अनि आलु र सजीवन पनि मजाले पाकिसकेको छ। अब यसलाई हामीले यत्तिकै केही बेर चलाउँदै फ्राई गर्नुपर्छ। यदि हजुरहरूलाई आलु र सजीवनको सब्जी सुक्खा मन पर्दैन र हल्का झोलिलो झोलिलो टाइपको मनपर्छ भने यति बेला चाहिँ हजुरहरूले पानी राख्न सक्नुहुनेछ। मैले सजीवनलाई यसो म्यास गरेर हेर्दा मजाले पाकिसकेको छ र आलुलाई पनि म्यास गर्दा मजाले पाकिसकेको छ। अब भने हाम्रो सुक्खा आलु र सजीवनको सब्जी रेडी भइसकेको छ। अब मैले हजुरहरूलाई कचौरामा सर्भ गरेर देखाएको छु। हजुरहरूले यसै गरेर आलु र सजीवनको सब्जी बनाएर खानुहोला, एकदमै स्वादिलो बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो छिटो सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.